हामी एज्राको पुस्तक 6:13-16 हेर्दै गयौँ भने हामी एउटा साह्रै सुन्दर चित्रलाई हामी देख्न सक्दछौँ, जो चाहिँ आजको समयमा तपाईँ हामीलाई एकदमै जरुरत हुँदछ। जय मसीह हजुर सबैलाई। हामी किन अगुवाहरूको निम्ति, किन देशका मन्त्रीहरूको निम्ति अथवा अधिकारी वर्गहरूको निम्ति प्रार्थना गर्नु भन्ने बारेमा हामी कहिलेकाहीँ सोचिरहेको हुन्छौँ भने यो वचन आज हामीले अलिकति हेर्नुपर्ने हुँदछ। जब फारस देशको राजाले सबै कुछ नबुकदनेसरले, हामी इतिहासले हेऱ्यौँ भने इजरायलीहरूको सबै कुछ खतम गर्दछ, इजरायललाई जित्दछ, इजरायल अरूको अन्डरमा हुँदछ। तर एक दिन एउटा राजाले, सायद हुनसक्छ नबुकदनेसर राजाले हुनसक्छ, इजरायलीहरूले बनाउँदै गरेको मन्दिरको बारेमा पेश गर्नुहुन्छ इजरायलीहरूले। अनि राजाले अधिकार दिनुहुन्छ कि ठिक छ, तिमीहरूले यो बनाउन सक्छौ भनिकन। अनि लिखित रूपमा लेखेर दिनुहुन्छ राजाले इजरायलीहरूलाई। अनि लिखित रूपमा लेखेर दिएपछि त्यो मन्दिर बनिन सुरु हुन्छ। तपाईँहरूले एज्राको पुस्तकमा पुरा पढ्नुहोला। अनि बनाउँदै जाँदाखेरि हजारौँ हेऱ्यो भने दुष्टको तर्फबाट नै काम गरिरहेको छ संसारमा। र काममा रुकावटहरू भयङ्कर आउँछ, रुकावट आइरहेको छ, काम गरिरहेको छ इजरायलहरू, रुकावट आइरहेको छ, काम गरिरहेको छ, बहुत दुःख साथ काम गर्छ। त्यसको राजाको अन्त हुन्छ, त्यहाँ अर्को राजा आउँछ। त्यहाँको हामी हेर्छौँ भने दारा राजाको समय हामी एउटा राजाको नाम छ, मजाको नाम, म त्यो नाम बिर्सेको चाहिँ, तर हामी दारै राजाको समय हुनसक्छ आइपुग्छ इजरायलले बनाउँदै बनाउँदै। तर त्यस समयसम्म लगातार खेदो गरिरहन्छ। अनि त्यस समयका अरू मानिसहरूले, जो दुष्ट मानिसहरू थिए, जसले मन्दिर बनाएको चाहँदैन थिए, उनीहरूले गइकन राजालाई पेशकस चढाउँछ कि यो मन्दिर यिनीहरूले यस्तो प्रकार बनाइरहेको छ भने के बनाउनु दिनु हुँदैन भनिकन। तर किनभने कसरी बनाइरहेको हुन्छन् इजरायलीहरूले भने चाहिँ एउटा हात तपाईँ पढ्नुभयो देख्नुहुन्छ तरवारमा हुन्छ, कम्मरको तरवारमा, अर्को हातले काम गरिरहेको हुन्छ, भारी बोक्नु त्यस्तो दुःख, साह्रै मेहनत गरिकन मन्दिरमा जोसको साथ बनाइरहेका हुन्छन्। जति पनि धर्मगुरुहरू छन्, अगमवक्ता, सबैजना चाहिँ सपोर्टमा हुन्छन् र प्रार्थनामा लगातार हुन्छन्, सहायता गरेका हुन्छन्। अहिलेको भनौँ भने मण्डलीका पास्टर, डिकन, एल्डर, फादर जति पनि छन् उहाँहरू लगातार सहायता गरिरहेका हुन्छन् सारा बेला। र भत्काउने आइरहेको छ, हामी त्यहाँ हेऱ्यौँ एउटा दृश्यमा छ, वाल बनाउँदै गइरहेको छ, मानिसहरू तोड्दै गइरहेको छ, बनाएको छ, बनाएको छ, अचम्म तरिकाले त्यो सहरलाई सुरक्षा गर्छ, त्यो मन्दिर एरियालाई सुरक्षा गर्दछ। तर त्यस समयमा आइपुग्दाखेरि जज एउटा राजाको नाम छ, त्यहाँ आइपुग्दाखेरि अनि राजालाई त्यो कुरा जब लान्छ, उनीहरू लगेर जान्छ र कामलाई रोक्नु खोज्छ, त्योमा त्यहाँ खोजाइ हुन्छ, दिशा चाहिँ के हो भनिकन। अनि यताबाट गइकन इजरायलीहरूले, इजरायलीको अगुवाहरू गइकन पनि पेशकस चढाउँछन् कि हामीले सबै कुरा तपाईँभन्दा अघि जुन राजा थियो तपाईँको बाबु नबुकदनेसरको थ्रु होला, कुरा कम्प्लिट भन्न सक्दिनँ म, तपाईँहरूले पढ्न सक्नुहुन्छ। भन्दछन् कि उहाँकै थ्रु होला, हामीले लिखित रूपमा हामीले अधिकार पाएका छौँ, तपाईँहरूले जति पनि तपाईँहरूको पेपरहरूमा तपाईँ चेक गर्नुहुन्छ भनिकन भन्दछ। साँच्ची नै त्यो दारा राजाले खोज्दछ, साँच्ची नै कागजपत्र, पुरानो पुरानो कागजपत्र निकाल्दछ अनि हेर्दछ, साँच्ची नै भएको छ, औँठी छाप लागेको छ, मोहर लागेको छ, सिल लागेको छ, जस्तो भए सिग्नेचर भएको छ, यो काम त जेन्युन हो। तब राजाले सारा देशभरि अधिकार दिएछ कि आजदेखि तिमीले यो काम गर्नेछौ र कसैले उसलाई यो काममा बाधा गर्छ भने उसको परिवार त्यसलाई खम्बामा बाँधेर कोर्रा लगाउनेछ र उसलाई मृत्यु सजाय हुनेछ र लाग्दो जन्म कैदहरू हुनेछ भन्ने एउटा उर्दी सुनाइएको छ। अनि त्यस पछाडि काममा लागि पर्दछन् र यहाँ अन्तमा के लेख्छ भने तब काम सक्सेस हुँदछ, सुरक्षा पाउँदछन् र जो विरोधीहरू थिए ती सबै हार्दछन्। एउटा पद छ, परमेश्वरले चाहिँ यसरी राजाहरूलाई पनि जो उसका थिएनन्, दुश्मनी थिए, तिनीहरूलाई पनि उनीको मोहन उल्टाएर परमेश्वर काममा लानुभयो, यो प्रयोग गर्नुभयो भनिकन भन्नुभएछ। किनभने मानिसहरू लगातार प्रार्थनामा लागिरहन्थे। त्यसैले तपाईँ हामी पनि प्रियहरू लगातार अगुवाजनको निम्ति प्रार्थना गरिरहनु पर्ने रहेछ। हामी यसो हेर्दाखेरि हाम्रो बङ्गालको मिनिस्टरको निम्ति, सेन्ट्रलको मिनिस्टरको निम्ति, अफ्रिकाको मिनिस्टरको निम्ति, अमेरिकाको मिनिस्टरको निम्ति, इजरायलको निम्ति, किनकि विश्व नैभरि हाम्रा विश्वासीजनहरू छन् र प्रभुको सुसमाचार विश्व नैभरि घुमिरहेका छन्, चलिरहेका छन्। सबै देशको मन्त्रीहरूको निम्ति प्रार्थना गर्नुपर्नेछ। सानो सानो मुख्य अधिकारी गाउँको पञ्चायतहरूदेखि लिइकन टिचरहरू, बुढापाका सबैको निम्ति, अधिकारी वर्ग सबैको निम्ति हामीले प्रार्थना गर्नुपर्नेछ भनिकन हामी यहाँ बुझ्दछौँ। अनि यो सानो एउटा स्टोरी, हिस्ट्री हो, तर हिस्ट्रीको यो सानो टुक्रालाई म तपाईँको माझमा राखेको छु। मुख्य कुरा हामीले अधिकारी वर्गहरूको निम्ति चाहिँ निश्चय नै अवश्य नै हामीले प्रार्थना गर्नुपर्नेछ। परमेश्वर तपाईँ हामी सबैलाई धेरै धेरै आशिष दिन्। Praise the Lord.